नमस्ते सबैजनालाई। आज पनि हिजोको जस्तै आज पनि बाहिर अलिअलि काम परेको कारणले गर्दाखेरि आज पनि बाहिर जाँदैछौँ र यतिखेर हामी घरबाट हिजो बाइकमा निस्केको थियो र आज स्कुटर निकाल्ने प्लान गरिसकेको छु मैले। तपाईँहरू देख्न सक्नुहुन्छ यता स्कुटर चाहिँ टक्क लगाएर गाडी त टन्न चलिसकेको छ। यता स्कुटरको यात्रा हाम्रो जारी रहनेवाला छ। गाडी पनि धुला छैन धेरै दिनदेखि। अब मालिकनीको सामान पुर्याउन जानुपर्ने अवस्था है त हामीको चाहिँ। यहाँबाट टक्लक्क गएर रङ साइडमा बक्लक्कै हालिहाल्ने हामीले चाहिँ। यता नरिवल पाला आउने छ। यहाँ सबैभन्दा सस्तो नरिवल यहीँ पाइन्छ। यहाँ बढ्याममा लगाएर भन्ने हो। आज चाहिँ दिनको समय चाहिँ कति भएको छ त्यो पनि घडी पनि हेरेको छैन। ए 1:45 हुन रहेछ टाइम चाहिँ। हामीहरू अहिले घरबाट निस्किसकेका छौँ। अब दोकानबाट के सामान लिएर जानुपर्ने अरे, त्यो सामानलाई पनि बाहिर पठाउने अरे। त्यो त 20 रुपियाँले भयो, तर एउटा यो कश्मिरी मेथी भन्ने लगिसकेका छौँ। अब यसलाई छोड्नलाई कास्टन जानुपर्ने अरे। अनि एउटा साम्बर पाउडर यो जान्छ अब दुबईको लागि। यताबाट फेरि जलवायु विहार बायाँ साइडमा यतापट्टि जलवायु विहार हो र हामी यही जलवायु विहारको जलवायु विहार पनि भन्छन् प्रायः जस्तो, त्यसरी पनि चिन्छन्। अनि यसलाई सिएमआर रोड भनेर प्रायः जस्तो धेरैले चिन्छन्। हाम्रा आदरणीय सरको घर पनि यता छेउछाउमा पर्छ, तर हामी अहिले देखाउन चाहन्न। यहाँ खतरनाक दिदी हामीलाई नेपाली हुँदो रहेछ उहाँ चाहिँ। टक्लक्क लगाएर हामी यहाँ भित्र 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 गरेर जान लाग्छौँ। यताको अहिलेको यात्रा चाहिँ हाम्रो जारी छ। यहाँनिर अलि ट्राफिक लाग्छ होला अब एकछिनपछि निको गरेर लागिसकेको छ यार, भन्नु किन छ र भन्ने हो। यो बाटो कहिले पनि यो बाटो जहिले पनि ट्राफिक हुन्छ यहाँनिर। अब यो बाटो नआउँ भन्दाखेरि अब सामान त्यहाँबाट ल्याउनु पर्ने अवस्था आयो, अनि आउनै पर्ने अवस्था आयो। हिजो मैले यहाँबाट हेलमेट किनेको थिएँ होइन, तर ठिकै छ, जसो तसो चलाइरहनु परेको छ। गाह्रो गाह्रो छ ट्राफिकमा, अब कसरी गाडी कुदाउने होला भन्ने। दौड्छन् भने यार बिस्तारै आउनुपर्ने हो नि त, अलि गाडीलाई हात दिएर सट्ट भाग्छन् भने यार। अचम्म त के पो लाग्छ मलाई त। जहाँ चाहिँ म हिजो एउटा साथीले भनेको थियो, भ्लगिङ गर्ने बेला त बिस्तारै जानु न, किन जोरले गयो भन्ने म्यासेज छोडिदिएको छ। उहाँलाई धन्यवाद। लिनु हो छिटो लिनु। अब यहाँ भित्रबाट जान्छु म चाहिँ, फेरि भित्रबाट गइसकेपछि अलि खाली रोड भेटाउँछ यता। यसो हो भने जानुपर्ने त निङ्लासपुरबाटै हो, तैपनि अब बिस्तारै जान्छन्। यहाँबाट भित्र गएर सट्ट लगाएर अनि त्यहाँबाट ठ्याक्कै निङ्लासपुरको पेट्रोल पम्पको छेउछाउमा निकाल्छ फेरि यो बाटो। जाने त बाटो उताबाट यताबाट एउटै हो, तर हामी यो बाटो कुदिरहेका छौँ। मैले यो गाडीमा ऱ्यापिड गऱ्यो भने कस्तो होला, गाडीको हालत सही होला र भर लाग्दैन यार। मेरो गाडीमा त दुई चार दिन ऱ्यापिडो गरेको थिएँ, अब त्यही हो, गाडीको हालत लास्टै डाउन त डाउन हुन्छ, तर यसमा गरौँ कि जस्तो एक हिसाबले गरौँ कि जस्तो लाग्छ, एक हिसाबले नगरौँ भइगयो भन्ने पनि जस्तो पनि लाग्छ। यहाँबाट अलि भित्र गइसकेपछि मेन रोड आउँछ, त्यहाँदेखि हामी यो बाटो हुँदै होइन टक्लक्क लगाएर यहाँ यो बाटो निस्कियो। यो बाटो निस्कियो। पहिला यहाँनिर गणेशको क्या टम्टो बनाएर रहेछ यार, मलाई थाहै थिएन यहाँनिर। आज यो बाटो धेरै दिनपछि यो बाटो आएको, तर राम्रो बनाएर रहेछ। अब गरौँला कहाँ भन्ने होइन, यहाँ मामा पनि करायो झ्यालमा लागिसक्नु भएको तपाईँहरू देख्न सक्नुहुन्छ। यता र्यापझुप स्पेसल बाटोबाट है त।
यहाँबाट सर्ट लगाएर राम्रो बाटो चाहिँ राम्रो बनाएर रहेछ। यतिखेर देख्न सक्नुहुन्छ बाटो चाहिँ सर्ट हो, तर राम्रो बनाएर रहेछ पहिलाभन्दा। पहिला त यहाँनिर यस्तो गड्डा मुड्डा थियो कि पुरै छोड्थ्यो होइन। अगाडिसम्म नबनाएर अगाडि बाटो छैन, अटो यता हालिदियो। अब नाम अब यहाँबाट ओ आम्मा हो, यहाँनिर यति लागेका छन् कि ओ मा ट्रु लभ भने जस्तै होइन। अगाडि त यार पानको पात भन्छ खतरा छ भने भैँसकी आँख भने जस्तो गरायो त यार। टक्क टन्न छन् त लाग्यो त यार, यति लागेका छन् कि लगभग 7-8 जना जति लागेका छन् यार त्यहाँनिर यार। कसैले छोपिहाल्यो भने त पर्याप्त झ्याप्स हान्ला जस्तो छ त केटाहरूले त। ओ यो ठाउँमा गाह्रो गाह्रै छ भने जुन चाहिँ डकुमेन्ट नभएको गाडीहरू त च्याप्पै सामान्य, नत्र सबै पेपर अरू त ठिकै हो, पेपर प्रमाण सबै गाडीको डकुमेन्ट देखाइसके तापनि यतातिर रुल्स कस्तो छ भनेपछि लास्टमा केही न केही त दिएर जान चाहे खर्च भनेर जान्छन् के यहाँका पुलिसले कसै कसैले होइन। त्यही हो, जहाँको पनि यस्तै हो कि खोइ यहाँको मात्र थाहै भएन। तर म चाहिँ अहिले धेरै लामो समयदेखि बेङ्गलोर बसेको कारणले गर्दाखेरि डकुमेन्ट पुरै भए तापनि अब अलिअलि ल्यान भन्ने छ। तर मेरो यो गाडीको चाहिँ इन्सुरेन्स वगेरा सबै चिज छ, तर एउटा पोल्युसन भन्ने हुन्छ, त्यो पोल्युसन छैन, त्यो बनाउनु बाँकी नै छ यस गाडीको चाहिँ, मैले चाहिँ बनाएको छैन। अनि यहाँनिर के मस्जिद भन्छ यसको छेउमै भन्न सुने हो, अब यही भित्र होला सायद, यही भित्र हो मलाई जहाँसम्म। यो चाहिँ बिहे होला है, यहाँको बिहे गर्ने हल हो। अनि ठ्याक्क लगाएर कुन घरमा हो भन्दाखेरि यही बिल्डिङमा हो। हामीले चाहिँ सामान दिनुपर्ने।
भित्र सेकेन्ड फ्लोरमा अरे देख्न सक्नुहुन्छ। यो त घाममा दौडिया दौडियो भने आज त घाम छैन त्यति, त्यही पनि भनौँ न। यसरी हेर्दा ठिक देखिन्छ तर खतरनाक। सामान धेरै छैन, यति मात्र हो सामान। फेरि यो बाहिर पठाउनु पर्ने सामान हामी चाहिँ पुगिसकेका छौँ। यतिखेर अब टक्क लाएर रुमतिर जानुपर्ने हो। चार्ज कम हो कि म्यामकोले के देखाइरहेछ, यस्तो गाह्रो छ भन्ने हामीलाई। भागे दिनमा भागेको भागे गर्नुपर्छ। ए ग्राउन्ड फ्लोर अझै तल रहेछ म्यामको, बेसमेन्टमै जानुपर्ने रहेछ। मैले चाहिँ ग्राउन्ड फ्लोरमा B1 रहेछ कि, लाइट कम रहेछ। यहाँदेखि गइसक्यो हामी चाहिँ। देख्न सक्नुहुन्छ यहाँ बस्ने सोफा वगेरा
बझाङ मेरो 26 पाती बेला हो।
हाम्रो पनि बझाङ हो, बुङ्गल।
बझाङ कोही ठाउँ? ए बुङ्गल, बुङ्गललाई के हो?
धामी।
हामी 2 2 10 11 भइसक्यो, हामी रिटर्न आउन्जेलसम्म। अनि यो रोड चाहिँ खतरा छ यहाँनिरको चाहिँ। आमामामा के बनाएको छ यार आजभोलि त यार, पहिलाभन्दा दामी दामी बनायो। कुनै बेला यहाँनिर मेरो मालिकलाई छोड्न आउँछु म, उसको गाउँ जान्थ्यो ऊ चाहिँ रेलमा, तर घरदेखि यसमा जहिले पनि छोड्न आउँथेँ म, फेरि उसैको कारमा उनकै गाडीमा छोड्न आउँथेँ। तर आजभोलि विदेशमा छ, अब के भन्नु, पछाडिको मान्छेले पनि यस्तो गाडी कुदाइराखेको पुरै छोड्थ्यौँ भन्ने त्यस्तै हो साथीहरू। यहाँ सिग्नल लागिसकेको छ, तैपनि मैले चाहिँ यो सिग्नललाई चाहिँ तोडेर हिँड्न खोजेँ है त। बाँकी पनि पुरै नगरौँ, अलि यहाँको पुग्यो अहिले ठ्याक्कै भन्नुपर्दा। हामी फेरि उहीबाट हुँदै लासपुरममा यता पेट्रोल पम्प छ। अब यो बाटोमा त पेट्रोल पम्प त धेरै छ, एउटा यही भइहाल्यो, अनि अगाडि पनि छन्। त्यही हो, तसो तसो गइरहेका छौँ भनौँ। तर यो गाडीले माइलेज चाहिँ राम्रो दिन्छ है। चलाउन आउनेहरूले चाहिँ गाडी मस्त कन्डिसनमा राख्यो भने चाहिँ यो गाडी मस्त रहन्छ। यो गाडी 2013 को मोडल हो होइन, एक्टिभा। यो चाहिँ 5G के अरे 13को कि 14को यस्तो निस्किएको थियो यो। फर्स्ट फर्स्ट लन्च भएको थियो त्यति बेला निकाल्यो यो चाहिँ। त्यही यो गाडीको प्राइस चाहिँ कति थियो भन्दाखेरि 65,000 हो कि 75,000 यसै थियो होइन। योभन्दा पछाडि किनेका गाडीहरू थोत्रा मोत्रा बनाएर फालिसक्यो, तर यो गाडी चाहिँ मस्त कन्डिसनमा चलिरहेछ होइन। गाडी खासमा यो गाडी चलाउने भने मैले र मालिकले मात्र हो। 97,309.5 किलोमिटर चलाइसकेको छ यसलाई चाहिँ, तर मस्त चलिरहेको गाडी चाहिँ जसो तसो। कि यता भिडियो बनाइरहेको कि फोटो खिचिरहेको सोल्टीले थाहै भएन। यो हेलमेटमा हालिदियो भने पछि खोलेर हानिदिन्छ मामाले, अगाडि मामाहरूलाई राख्नु पनि हाल्छ प्रत्यक्ष रूपमा। यहाँबाट पनि नजाउँ यार, अगाडिबाट जाउँ। हामी कहाँ गाडी यहीँबाट छिराउनु लाग्यो। यहाँबाट गएर टक्क लगाएर ए मान्छेले यहाँबाट बाटो छ कि छ भने छ पक्कै पनि जान्ला, देखे देखे जस्तो लाग्यो। यहाँभित्रबाट पनि रहेछ त यार, टक्लक्क गएर तल जानु नपर्ने रहेछ, माथिबाट मलाई थाहै थिएन। सिएमआरका गाडीहरू हुन् सबै, सिएमआरका हुन् कि होइनन् भन्ने स्कुलका रहेछन् सबै, स्कुलका बसहरू। यहाँ सर चाहिँ सुतिराख्नु भएको छ के हो, हामी चाहिँ गएर एक झलक डिस्टर्ब गरिहालौँ अनि सर लक्क गरेर के अरे लाललाई पनि उठाउँ भन्ने। ए छोरो त स्कुलमा होला हाम्रा सरको। हामी अर्काको निन खराब गर्न आइपुग्यौँ।